सम्पूर्णलाई नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ फ्रान्स आर्मीले के कति सेवा सुविधा तलबहरू प्राप्त गर्छन्, त्यसको बारेमा चाहिँ हामी छलफल गर्छौँ। So let's start our video. France आर्मीको सबैभन्दा पहिलो पद भनेको रिक्रुट लेभल हुन्छ। भर्ती हुन बित्तिकै हुने लेभललाई चाहिँ रिक्रुट लेभल भनिन्छ। यसको स्टार्टिङ स्यालेरी भनेको 1043 युरो हुन्छ, जसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि 1,46,958 रुपियाँ हुन्छ, जसमा चाहिँ खान बस्न सुविधा पनि दिएको हुन्छ। त्यसै गरी अर्को रहेको छ लेजिनियर। 10 महिना अथवा 10 महिनाको ट्रेनिङपछि लेजिनियर चाहिँ होइन्छ। लेजिनियरको स्टार्टिङ स्यालेरी भनेको चाहिँ 1205 युरोपियन हुन्छ। यसलाई कन्भर्ट गर्दाखेरि 1,69,734 रुपियाँ हुन्छ। यसमा पनि बस्न खान सबै दिएको हुन्छ। त्यसै गरी अर्को रहेको छ कर्पोरल। कर्पोरलको स्टार्टिङ स्यालेरी भनेकै 1226 युरो हुन्छ, जो चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि 1,72,743 रुपियाँ हुन्छ। र यसमा चाहिँ विभिन्न सेवा सुविधाहरू चाहिँ दिएको हुन्छ, जस्तै फेट भनेको खाना खर्च, लज बस्ने खर्चहरू, खाना खर्चहरू, यातायात खर्चहरू यसमा पनि दिएको हुन्छ। र त्यसै गरी अर्को रहेको छ सर्जेन्ट। सर्जेन्ट भनेको 7 वर्ष सेवा गरिसकेपछि सर्जेन्ट होइन्छ र सर्जेन्टको स्टार्टिङ स्यालेरी भनेकै 1351 युरोपियन हुन्छ, जो चाहिँ नेपालीमा 1,90,355 डलर रहेको हुन्छ। यसमा पनि खाना खर्चहरू सबै चाहिँ समावेश गरिएको छ। र अर्को रहेको छ हाम्रो सिनियर सर्जेन्ट। सर्जेन्टभन्दा अलिक ठुलो सिनियर सर्जेन्ट, जो चाहिँ 10 वर्ष सेवा गरेर चाहिँ होइन्छ। र यसको सिनियर सर्जेन्टको सेवा सुविधा अथवा पहिलो तलब स्टार्टिङ स्यालेरी भनेको 1779 युरोपियन हुन्छ, जो चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि 2,50,660 चाहिँ हुने गर्दछ। त्यसै गरी हाम्रो अर्को रहेको छ एडजुडेन्ट। एडजुडेन्ट भनेको चाहिँ 17 वर्ष सेवा गरिसकेपछि चाहिँ हुन्छ। एडजुडेन्टको प्राथमिक स्यालेरी अथवा पहिलो स्यालेरी, बेसिक स्यालेरी भनेको 2007 युरो रहेको छ, जो चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि 2,82,785 रुपियाँ हुने गर्दछ। र त्यसै गरी हाम्रो अर्को रहेको छ अन्तिम सिनियर एडजुडेन्ट, जो चाहिँ 21 वर्ष सेवा गर्दाखेरि चाहिँ हुने गर्दछ। यसको स्टार्टिङ स्यालेरी भनेको 2078 युरो रहेको छ, जो चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि 2,90,942 रुपियाँ चाहिँ हुने गर्दछ। त्यसै गरी फ्रान्स आर्मीमा चाहिँ विभिन्न तालिमहरू हुने गर्दछ। जतिसुकै तालिमहरू पास गर्दै गयो, जतिसुकै तालिमहरू बित्दै गयो, जति धेरै तालिम गरिन्छ त्यति धेरै सेवा सुविधा चाहिँ यसमा चाहिँ थपिने गर्दछ। Thank you so much. आजको भिडियो कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु।